नमस्कार, यो हो एबीसी न्युज, म कविराज बिसी। आज हामी एबीसी विशेषमा नेपाल सरकारको समेत लगानीमा नागरिक लगानी कोष ऐन 2047 अनुसार विक्रम सम्वत 2047 चैत 4 गते स्थापना भई विक्रम सम्वत 2048 साल माघ 1 गतेदेखि कोषले औपचारिक रूपमा कारोबार सञ्चालन गरेको छ। आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्ने प्रोत्साहन गरी पुँजी वृद्धिका लागि साथै लगानीका अवसरहरू बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखेर कोषको स्थापना भएको हो। उक्त उद्देश्य प्राप्तिका लागि कोषले सर्वसाधारणमा विभिन्न सङ्गठित सङ्घ संस्थामा कार्यरत कर्मचारी, कामदार तथा सङ्गठित सङ्घ संस्थाहरूबाट समेत विभिन्न कार्यक्रमहरू अन्तर्गत बचत सङ्कलन गरी त्यसका सङ्कलित बचत रकमलाई दक्ष र व्यावसायिक ढङ्गबाट लगानी प्रबन्ध गर्दै आएको छ। कोषले केन्द्रीय कार्यालय काठमाडौँ सहित शाखा कार्यालय पोखरा र विराटनगरबाट समेत सेवा प्रदान गरेको छ। साथै सातवटै प्रदेशमा आफ्ना शाखा विस्तार गर्ने तयारी समेत गरेको छ। साथै विदेशमा स्थित नेपाली नागरिकहरूबाट समेत विविध प्रकारका बचत कार्यक्रम मार्फत बचत सङ्कलन गर्ने सक्ने ऐनमा भएको प्रावधान अनुसार कोषले कार्यक्रमहरू विस्तार गरिरहेको छ। यति भूमिका बाँधेपछि पछिल्लो पटक सरकारले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यलाई नागरिक लगानी कोषले कसरी सहयोग पुर्याउन सक्छ, नागरिक लगानी कोषका बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ कार्यकारी निर्देशक रमण नेपाल र अध्यक्ष राजन भट्टराई। यहाँ दुवैलाई स्वागत छ।
धन्यवाद।
भर्खर मात्र कार्यभार सम्हाल्नु भएको छ, कसरी काम गरिरहनु भएको छ?
भर्खर मात्रै कार्यक्रम सम्हाले पनि पहिलेका पुराना हाम्रा विभिन्न कामहरू चाहिँ अलि पेन्डिङ भएर रहेको अवस्थामा चाहिँ तिनीहरूलाई चाहिँ हामी सम्पन्न गर्दै अगाडि बढिरहेका छौँ। जस्तो विगत वर्षहरूमा चाहिँ अलिकति हाम्रो यो साधारण सभा चाहिँ अलि ढिलो भएको अवस्थामा हामीले यो 73-74 को वार्षिक साधारण सभा हामीले पुस 9 गते सम्पन्न गऱ्यौँ भने अब हामीले चाहिँ 74-75 को लेखा परीक्षण सम्पन्न गरेर सायद यो वर्षभित्र नै हामी वार्षिक साधारण सभा सम्पन्न गर्ने प्रक्रियामा छौँ भने हाम्रो आन्तरिक लेखा प्रणालीलाई सुधार गर्ने, हाम्रो आन्तरिक नियन्त्रण प्रणालीहरूमा चाहिँ सुधार गर्ने कामहरू अगाडि बढाइरहेका छौँ।
जस्तो नागरिक लगानी कोषले कसरी काम गरिरहेको छ अहिले?
अहिले त के छ भने पहिले जुन हाम्रा कार्यक्रमहरू छन्, जुन 11वटा चाहिँ यो बचत वृद्धि तथा यो बिमा सम्बन्धी कामहरू चाहिँ हाम्रा 11वटा कार्यक्रमहरू छन्। यी कार्यक्रमहरूलाई नै हामी अगाडि लिएर गइरहेका छौँ भने अरू नयाँ कार्यक्रमहरू पनि कुनै थप सुरु गर्ने कि भनेर चाहिँ हामी एउटा अध्ययनको अवस्थामा छौँ।
जसरी यसले सानो सानो पुँजीलाई एकीकृत गरेर लगानीको वातावरण बनाउँछ र पैसा यसमा कस्ता कस्ता मान्छेले लगानी गर्न पाउँछन् या कुन सङ्घ संस्था कसरी गरेको छ?
यस्तो के छ भनेदेखि नागरिक लगानी कोषमा चाहिँ सुरुमा स्थापना हुँदाखेरि चाहिँ के हो भने विशेष गरी कर्मचारी बचत वृद्धिका कुराहरू अगाडि आए। त्यसै गरी कर्मचारीहरूकै उपदान कोष र अरू कार्यक्रमहरू अगाडि आए। कर्मचारी तथा यी राष्ट्र सेवक विभिन्न नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी आदि यी सबैको चाहिँ हामीले चाहिँ बिमा कार्यक्रम सरकारले ल्याएका बिमा कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ ल्यायौँ भने हाम्रो छुट्टै एउटा म्युचुअल फन्ड जस्तो चाहिँ नागरिक एकाङ्क योजना पनि सञ्चालनमा आएका छन्। यिनीहरूलाई नै हामी अगाडि बढाइरहेका छौँ। सरकारको ट्याक्स सम्बन्धी नियमहरूलाई चाहिँ हामीले पालना गरेर जानुपर्ने हुन्छ। सरकारले छुट दिएका कार्यक्रमहरू हामीले ट्याक्स लगाउने कुरो भएन। सरकारले ट्याक्स लाग्छ भनेका कार्यक्रमहरूमा ट्याक्स लाउनै पर्छ। यो हाम्रो आफ्नो निर्णयले काम गर्न सक्ने अवस्था भएन। ट्याक्स सम्बन्धी कुरा चाहिँ
नेपाल सरकारको नीति नियम
नीति नियम फलो गर्नुपर्छ।
जस्तो यो 2047 सालमा स्थापना भएको छ र यसले अहिले के छ भने 2047लाई अलिकति परिमार्जन गरेर संसदमा संशोधन दर्ता भएको थियो। यसमा के भयो भने नागरिक लगानी कोषमा बिमा कम्पनी आउँदैछ र राष्ट्र बैङ्क बाहिरिँदैछ भन्ने हल्ला अलिकति बाहिर आएको थियो। यसमा प्रश्न पार्नुहोस् न।
यो चाहिँ के छ भनेदेखि नागरिक लगानी कोषको ऐन 2047लाई चाहिँ अहिले परिवर्तन गरेर चाहिँ संशोधन गरेर चाहिँ अहिले संसदबाट पास भइसकेको छ। नागरिक लगानी कोष पास भइसकेको छ नयाँ उसमा। यसले चाहिँ धेरै कामहरू समेटेको छ, जस्तो बिमा गर्ने, अवकाश कोषका कार्यक्रमहरू चलाउने, पुँजी बजारको विकास गर्ने आदि कुराहरू चाहिँ समेटेको छ। पहिलेको भन्दा अलिकति बृहत ऐन चाहिँ स्वीकृत भएर आइसकेको अवस्था छ अहिले।
यसमा राष्ट्र बैङ्क बाहिरिने हल्ला त्यस्तो छैन, त्यस्तो होइन।
होइन, राष्ट्र ब्याङ्क बाहिरी नै भन्नाले र त्यो राष्ट्र ब्याङ्कको कारणले हो, हाम्रो भन्दा पनि राष्ट्र ब्याङ्कको के हो भनेदेखि आइएमएफको सुझाव अनुसार चाहिँ उसले कुनै पनि संस्थाहरूमा चाहिँ यसरी इक्विटी पार्टिसिपेसन नगर्ने भनेर चाहिँ उनीहरूले एउटा प्रतिवेदन दिए अनुसार चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ सरकारलाई त्यो सेयर चाहिँ सरकारकोमा ट्रान्सफर गर्ने अवस्था छ।
अलिक सूक्ष्म ढङ्गले हिसाब किताब गरिँदैन अलिकति भन्ने आरोप लाग्ने गरेको छ नि यहाँ कार्यक्रमभन्दा अगाडि, के छ यसमा, कसरी सुझाव हुन्छ?
अब यसो कुरो के हो भनेदेखि आरोप त धेरै कुराहरू लाग्छन् होला, तर के हो भनेदेखि मैले हेर्दाखेरि हिसाब किताब नगर्ने भन्दा पनि नागरिक लगानी कोषको एरिया दायरा चाहिँ धेरै फराकिलो भयो। जस्तो भनौँ ताप्लेजुङको मान्छेले पनि पैसा जम्मा गरेको छ, दार्चुलाको मान्छेले पनि पैसा जम्मा गरेको छ, त्यो चाहिँ ब्याङ्कको खातामा जम्मा हुन्छ। ब्याङ्कको खातामा जम्मा भइसकेपछि पहिले त एबिबिएस सिस्टम थिएन। एबिबिएस सिस्टम नहुँदाखेरि त त्यो शाखाको रिकन्सिलेसन, उहाँको रिकन्सिलेसनहरू गर्न अलिकति समय लागेर अलिकति समस्या आएको हो। अब हामी कस्तोमा गइरहेछौँ भनेदेखि ती पुराना नन अपरेटिभ एकाउन्टहरूलाई चाहिँ हामी सबै फ्रिज गरेर चाहिँ अब नयाँ एबिबिएस सिस्टमका एकाउन्टहरूलाई चाहिँ अपरेट गरेर हाम्रो कारोबारहरूलाई चाहिँ पारदर्शी तथा एकदम चुस्त दुरुस्त बनाउने प्रक्रियामा अगाडि बढेका छौँ।
नेपाल सरकारले अहिले लिएको छ लक्ष्य जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने, यसलाई नागरिक लगानी कोषले कसरी हातेमालो गर्न सक्छ या अगाडि बढाउन सक्छ, कसरी सहयोग पुर्याउन सक्छ?
यसको लागि चाहिँ हामीले के गरिरहेछौँ भनेदेखि अब सरकारले दिने विभिन्न सामाजिक सुरक्षाका कोषहरू सञ्चालन गर्न दिने र हाम्रै अध्ययन र हाम्रै इनिसिएसनबाट चाहिँ नयाँ कुराहरू ल्याउने कुराहरूमा चाहिँ हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। जस्तो अब अहिलेसम्म पनि जस्तो नागरिक लगानी कोष भनिसकेपछि नागरिकहरू नै आबद्ध हुनुपर्ने, यसमा विशेष गरी कर्मचारी र राष्ट्रसेवकहरू बढी आबद्ध छन्। अब हामीले चाहिँ आम नागरिकहरूलाई चाहिँ आबद्ध गर्नको लागि जस्तो स्वतन्त्र मजदुरहरूलाई आबद्ध गराउने, सरकारले कुनै किसिमको प्रोग्राम ल्यायो भने कृषकहरूलाई त्यसमा चाहिँ आबद्ध गराउने अथवा स्वरोजगारमा रहेका व्यक्तिहरूलाई चाहिँ आबद्ध गराउने कुराहरूमा चाहिँ हामी नयाँ प्रोग्रामहरू पनि अध्ययन गर्दैछौँ र सरकारले यदि त्यसमा चाहिँ कुनै किसिमको सहयोगहरू त्यस्ता कार्यक्रमहरू ल्याउने हुँदाखेरि हामी त्यसलाई चाहिँ अझ विस्तृत रूपमा अगाडि बढाएर र त्यसबाट सङ्कलित रकमबाट चाहिँ सरकारले प्राथमिकता दिएका पूर्वाधारका क्षेत्रहरू, उत्पादनमूलक क्षेत्रहरूमा यिनीहरूमा लगानी गर्ने हाम्रो योजनाहरू रहेको छ। त्यसै गरी हामी पुँजी बजारको विकास गरी चाहिँ पुँजी बजारको जुन अहिलेको चाहिँ अस्थिरतालाई चाहिँ स्थायित्व प्रदान गर्ने, विश्वसनीयता बनाउने कुराहरूमा चाहिँ हामी अगाडि बढ्छौँ भन्ने कुरामा चाहिँ हामीले विश्वास लिएका छौँ।
यहाँहरूले भोलि मात्रै 28 वर्ष पुरा गरेर 29 वर्षमा लाग्दै गरेको वार्षिक उत्सव मनाउँदै हुनुहुन्छ।
हजुर,
यहाँसम्म आइपुग्दाखेरि नागरिक लगानी कोषले कस्ता कस्ता आरोह अवरोहहरू खेप्नु पर्यो, अहिले के छ अवस्था?
यो अब विभिन्न किसिमका अब आरोह अवरोहहरू त कुनै पनि एउटा सङ्गठित संस्थाहरूमा बेला बेलामा आइरहन्छन्, तर अहिलेको अवस्था के छ भनेदेखि विगतको भन्दा अहिले हामी चाहिँ धेरै नै सुधारोन्मुख छौँ भन्ने कुराहरूमा चाहिँ जस्तो ऐनले दिएको चाहिँ 6 महिनाभित्रमा चाहिँ हाम्रो वार्षिक साधारण सभा सम्पन्न गर्नुपर्ने भन्ने छ। त्यो अगाडि हामीले लेखा परीक्षण सम्पन्न गर्नुपर्ने हुन्छ। लेखा परीक्षण टाइममा नहुने, वार्षिक साधारण सभा टाइममा नहुने, अब हामी त्यसलाई चाहिँ टाइम लाइनमा ल्याउने कुरामा चाहिँ एकदम अगाडि बढिसकेका छौँ। त्यसै गरी नयाँ नयाँ कुराहरू, नयाँ नयाँ लगानीका क्षेत्रहरू पहिचान गर्ने र हामी के गर्छौँ भनेदेखि पुँजी बजारको विकासमा चाहिँ के गर्ने भनेर चाहिँ हामी स्टक एक्सचेन्ज के अरे स्टक डिलरको काम समेत गर्ने भनेर चाहिँ हामीले योजनाहरू बनाइरहेका छौँ। तर अलिकति त्यो अध्ययन गरेर अगाडि बढ्दाखेरि अब धेरै जोखिम मोल्न पनि नहुने अवस्था हुँदाखेरि हामी चाहिँ यो प्रक्रियामा चाहिँ अलिकति सुस्त भएको हो कि जस्तो देखिएको मात्रै, तर हामी रेगुलर रूपमा चाहिँ अध्ययन गरेर चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाइरहेछौँ।
त्यस्तो नागरिक लगानी कोषले ठुल्ठुला विकासका योजनाहरूमा पनि काम गरिरहेको छ, के छ त्यस्तो अवस्था अहिले?
जस्तो हामीले अहिले लगानी गरेकोमा अपर तामाकोशीमा केही लगानी गरेका छौँ, हाम्रो इक्विटी पार्टिसिपेसन पनि छ भने लोन पनि दिएका छौँ। त्यो अब करिब करिब उत्पादनको अन्तिम स्टेजमा पुगिसकेको छ। जहाँसम्म मेरो जानकारीमा आएअनुसार चाहिँ आउने डिसेम्बरदेखि चाहिँ यो कमर्सियल प्रोडक्सन सुरु गर्ने भन्ने छ भनेदेखि त्यसै गरी हामीले जनक शिक्षालाई लगानी गरेका छौँ। उसले पनि सरकारको एउटा शैक्षिक सामग्रीहरू छाप्ने कामहरू गरिरहेको छ। उसले राम्रै किसिमलाई हामीलाई चाहिँ भनौँ न हाम्रो कर्जालाई नियमित गरिरहेको छ। त्यसै गरी हामीले चाहिँ यो नेपाल वायु सेवा निगमलाई चाहिँ एउटा वाइड बडी खरिद गर्नको लागि चाहिँ लगानी गरेका छौँ। त्यो पनि उसले आफ्नो रुटहरू चाहिँ लिएर चाहिँ अपरेसन गराउनलाई चाहिँ ऊ प्रयासरत छ भने यसरी हामीले चाहिँ सरकारले प्राथमिकता दिएका कुराहरूमा र सरकारले लगानी गर्नुपर्छ है भन्ने एक किसिमको चाहिँ
वातावरण बनाइदिएको कि
वातावरण बनाइदिएको र उसले चाहिँ जमानत बसेको अवस्थामा हामीले लगानी गरेर अगाडि बढिरहेका छौँ। र हामीले लगानी गरेका अन्य सेक्टर भनेको त सबभन्दा बढी त हामीले मुद्दती निक्षेपमा लगानी गरेका छौँ। त्यो किनभनेदेखि हामीले सुरक्षित क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। हामी चाहिँ एउटा ट्रस्टी कम्पनी भएको नाताले यसरी चाहिँ हामी बजारमा अहिले देखिएको तरलताको जुन समस्या छ र अहिले सरकारले लिएको ब्याजदरलाई चाहिँ स्थायित्व गर्ने कुराहरूमा चाहिँ हामी जहिले पनि सरकारको उपयुक्त कदमहरूमा चाहिँ हामी साथ दिएर अगाडि बढिरहेका छौँ। सरकारले लिएका कदमहरूलाई चाहिँ हामीले साथ दिएर अगाडि बढिरहेका छौँ।
पुँजी वृद्धिलाई कसरी अगाडि बढायो?
नागरिक लगानी कोषको के छ भनेदेखि अहिलेसम्म चाहिँ हामीले 11वटा चाहिँ यो विभिन्न कार्यक्रमहरूबाट चाहिँ करिब करिब 1 खर्ब अहिलेको अवस्थामा 1 खर्ब 17-18 अर्बको चाहिँ बचत परिचालन गरेका छौँ भने त्यसमा हाम्रो चाहिँ 6,31,000 भन्दा बढी चाहिँ हाम्रो सेवाग्राहीहरू छन्। त्यसै गरी 4,800 भन्दा बढी चाहिँ विभिन्न कार्यालय र विभिन्न प्रतिष्ठानहरू हामी कहाँ आबद्ध हुनुहुन्छ। उहाँहरूलाई हामीले नियमित रूपमा चाहिँ सेवा दिइरहेका छौँ। जस्तो अरू संस्थानमा एउटा संस्थाको एउटा बासलात तयार हुन्छ भनेदेखि र एउटा बासलातको लेखा परीक्षण हुन्छ भने हामी कहाँ के छ भनेदेखि हामी कहाँ 12वटा बासलात तयार हुन्छन् र 12वटा बासलातको चाहिँ छुट्टै छुट्टै लेखा परीक्षण गरेर यसरी पास गर्नुपर्छ र ती बासलातहरूबाट मात्रै हाम्रो केन्द्रीय कार्यालय केन्द्रीय हिसाबको चाहिँ फाइनल अथवा अन्तिम अवस्था देखिने हुँदाखेरि हामीलाई के छ भनेदेखि कतिपय कुराहरूमा चाहिँ अन्य संस्थाहरू अथवा अन्य वित्तीय संस्थाहरू, अन्य गैर वित्तीय संस्थाहरूभन्दा हाम्रो संस्थामा चाहिँ अलिकति कामको नेचरहरू अथवा कामको प्रकृतिहरू चाहिँ अलिक फरक छ। त्यसले गर्दा किन लेखा परीक्षण ढिलो भयो भन्ने हुन्छ। एउटा लेखा परीक्षण गर्नु र 12वटा युनिटको चाहिँ 12वटा कार्यक्रमहरूको चाहिँ लेखा परीक्षण गर्नुमा त धेरै फरक हुन्छ।
फरक हुन्छ।
यसैले गर्दाखेरि अलिकति हाम्रो आन्तरिक उसमा चाहिँ अलिकति कामको प्रकृतिहरू अन्य संस्थाहरूभन्दा फरक छ। यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा अगाडि बढाइरहेकै छौँ र यो निरन्तर जारी नै रहनेछ।
जस्तो आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गर्न हामीले के गर्न सक्छौँ, कस्तो छ योजनाहरू?
त्यही मैले अघि भने, अब हामीले मात्रै गरेर त हुँदैन, सरकारले केही प्रोग्रामहरू ल्याउनै पर्छ। त्यो सरकारले ल्याएका प्रोग्राममा सरकारसँग हातेमालो गरेर हामी अगाडि बढ्दाखेरि यो हाम्रो दायराभित्र नभएका अब अथवा हामीसँग आबद्ध नभएका सर्वसाधारण नागरिकहरूलाई चाहिँ हामी नागरिक लगानी कोषमा आबद्ध गराउन सधैँ तत्पर रहन्छौँ र गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ।
जस्तो हाम्रो केन्द्रीय कार्यालय काठमाडौँ छ र अन्य शाखा कार्यालयहरू कहाँ कुन कुन जिल्लामा छ, के छ?
एउटा पोखरामा छ र अर्को विराटनगरमा छ। र हाम्रो योजना के छ भनेदेखि प्रत्येक प्रदेशहरूमा चाहिँ एक एकवटा कार्यालय चाहिँ शाखा कार्यालय स्थापना गरेर सेवा प्रवाह गर्ने हाम्रो योजना रहेको छ।
यसलाई थप प्रभावकारी र अझ राम्रो बनाउन नागरिक लगानी कोषलाई हजुरले थाल्नुपर्ने पहल अथवा यो गर्छु भन्ने केही छ त्यस्तो?
होइन, हामीले सुरु नै गरिसकेका छौँ। जस्तो हाम्रो यहाँ भएको एउटा बानेश्वरमा भएको 6 रोपनी जग्गामा चाहिँ घर बनाउनु एउटा कार्यालय, आफ्नै कार्यालय भवन बनाउनलाई चाहिँ प्रक्रिया अगाडि बढिसकेको छ।
आफ्नै भवन
त्यो चाहिँ भोलि हामी वैशाख 4 गते के अरे चैत 4 गते चाहिँ हामी शिलान्यास गर्न गइरहेका छौँ र 2 वर्षभित्रमा भवन तयार गर्छौँ भन्ने हाम्रो प्लानिङ छ। र त्यो भवन तयार भइसकेपछि हाम्रो भौतिक पूर्वाधारमा चाहिँ कम्प्युटर सफ्टवेयर पनि हामीले अलरेडी एग्रिमेन्ट गरेर चाहिँ त्यसलाई पनि अगाडि बढाइरहेका छौँ। भने यसरी चाहिँ हामी के गर्दैछौँ भनेदेखि संस्थालाई पहिले आफूलाई चाहिँ बलियो बनाउनको लागि चाहिँ के भने भौतिक पूर्वाधारदेखि लिएर हाम्रो कर्मचारी व्यवस्थापनदेखि लिएर यी कुराहरूलाई चाहिँ सक्षम बनाएर अगाडि बढ्ने हाम्रो प्लानहरू छ। यो बनाइसकेपछि हामी सक्षम भइसकेपछि बाहिरका अरू कार्यक्रमहरू त विभिन्न कार्यक्रमहरू हाम्रो समयअनुसार परिस्थिति अनुसार चाहिँ सरकारको सहयोगमा अथवा हाम्रै पहलमा पनि विभिन्न कार्यक्रमहरू अझ विस्तार गर्ने उसमा प्रक्रियामा छौँ।
यहाँको कार्यकालमा आफ्नै भवनमा नागरिक लगानी कोष सर्छ,
जहाँसम्म मलाई विश्वास छ सर्छ होइन, हामी छिटै नै सेवा प्रवाह गर्न सक्षम हुन्छौँ भन्नेमा म विश्वस्त छु।
त्यहीँबाट सेवा प्रवाह गर्छ। हस्, धन्यवाद। यसलाई कसरी अगाडि बढाउनुहुन्छ अथवा विगतमा के कस्ता थिए कमजोरीहरू, अब यसलाई तपाईँको कार्यकालमा सुधार गर्नुपर्ने के, यो सुधार गर्न सक्छु भन्ने के लाग्छ?
अब हामीलाई देखेको जस्तो भनौँ न, यो संस्थामा विगतका कमजोरीहरू भन्नुभन्दा पनि अब हामी अगाडि कसरी बढ्छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। त्यसैले हामीले चाहिँ अब चार पाँचवटा कुराहरू स्टेप बाई भन्नु पऱ्यो भने पहिलो कुरा अहिलेसम्म साधारण सभा चाहिँ लेखा परीक्षण समयमा सम्पन्न भएर साधारण सभा चाहिँ समयमा नभएको स्थिति थियो र अहिले पनि थुप्रै समस्याहरू रहेका थिए र अहिले हामीले 73-74 को साधारण सभा सम्पन्न गरिसक्यौँ।
म आएपछि नै गरेको पुसमा हामीले पुस 6 गते हामीले 73-74 को साधारण सभा गऱ्यौँ भने 74-75 को अहिले चाहिँ लेखा परीक्षण सकिसक्यो। अब साधारण सभा गर्ने क्रममा छौँ र यो सम्भव भएसम्म हामी यही वर्षभित्र 75 सालभित्रै यो साधारण सभा सम्पन्न गरेर 75-76देखिको साधारण सभा हामी नियमित रूपमा गर्नेवाला छौँ। नम्बर 1। दोस्रो कुरा, हामीहरूको अब आउने दिनहरूमा हाम्रो यहाँ IT system साह्रै कमजोर, अत्यन्त कमजोर रहेको अवस्थामा त्यो IT सिस्टमलाई सुधार गर्नका लागि एउटा भेन्डर खोजेर त्यसलाई दिइसकिएको छ, काम गर्न दिएको छ। त्यो 8-10 महिनामा नयाँ IT system हामी कहाँ जडान हुनेछ र त्यो नयाँ IT प्रणालीले अब आगामी दिनमा हाम्रा जुन हिसाब किताबका केही समस्याहरू जति थिए ती सबै समस्याहरू अब चुस्त दुरुस्त भएर जानेछन् र सहज रूपमा त्यो अगाडि बढाउनेछौँ। दुई। तेस्रो कुरा, हामीलाई अर्को समस्या भनेको हाम्रो यो भवनको समस्या हो। यो भवनको समस्यालाई हामी भोलि नै माननीय अर्थमन्त्रीज्यूबाट शिलान्यास हुने कार्यक्रम रहेको छ र त्यो भवन हामी नयाँ हाम्रो अन्तर्राष्ट्रिय सम्मेलनको पछाडि पूर्वपट्टि रहेको जमिनमा 6 रोपनी जमिनमा त्यहाँ भवनको शिलान्यास गर्छौँ। त्यसबाट त्यो एउटा आधुनिक सुविधा सम्पन्न भवन बन्नेछ र त्यसबाट हामी डिजिटाइज सेवा प्रदान गर्नेछौँ। त्यस पछाडि हामीले अब त्यसमा त्यसैका आधारमा हामी अगाडि गर्नेछौँ। अनि चौथो कुरा भनेको हामीले लगानी नीतिमा व्यापक रूपमा परिमार्जन गरेका छौँ। हामी आएपछि लगानी नीतिमा यसले तिन चारवटा कुराहरूलाई कभर गरेको छ। नम्बर 1, हाम्रो लगानीमा पारदर्शिता छ। अब जोसुकै मान्छेले पनि त्यो हाम्रो वेबसाइटमा लगानी नीति हेरेर त्यसका आधारमा कति लगानी मैले पाउँछु, म कुन ब्याङ्कले कति पाउँछ अथवा कसरी हुन्छ लगानी भन्ने कुरा प्रष्टसँग बुझ्न सकिने स्थिति छ। नम्बर 2, त्यो लगानी नीतिले पहिले हामी प्राथमिक बजारमा मात्रै जान्थ्यौँ, सेयर प्राथमिक सेयर मात्रै किन्थ्यौँ भने अब हामी सेकेन्डरी मार्केटबाट पनि सेयर किन्न सक्ने अवस्था सिर्जना गरेका छ र यसका आधारमा हामीले केही सेयर खरिद पनि गरिसकेका छौँ र त्यो खरिद गर्ने क्रम अझ हामी बढाउँदै लैजान्छौँ र सेकेन्डरी मार्केटमा हामी पस्ने बित्तिकै मार्केटमा देखिने जुन उतार चढाव हो त्यसलाई एउटा नियन्त्रित मात्रामा ल्याउन सकिन्छ भन्ने हामीलाई लागेको छ। एउटा लेभलमा हामी मार्केट मेकर त होइनौँ, तर हामी त्यो हाम्रो उपस्थिति त्यहाँ सेयर मार्केटमा हुने बित्तिकै त्यसले चाहिँ एक हदसम्म सेयर मार्केटलाई स्थायित्व कायम गर्न सक्छ। र चौथो कुरा चाहिँ अहिले जुन ब्याजदरमा जुन उतार चढाव देखिएको छ त्यो ब्याजदरमा देखिएको उतार चढावलाई पनि एक हदसम्म कायम गर्ने गरी हाम्रो लगानी नीतिले चाहिँ त्यसको व्यवस्था गरेको छ। यी कुराहरूले गर्दाखेरि अगाडि बढ्छ। र अब अहिले हामीले आगामी गर्ने भनेको जस्तो खास गरी उत्पादनमूलक क्षेत्रहरूमा पनि जानुपर्छ भन्ने र ठुल्ठुला इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका प्रोजेक्टहरूमा पनि हामी हाम्रो लगानीलाई चाहिँ प्रभावित गर्नेछौँ र त्यसरी अप्रत्यक्ष रूपले परोक्ष अप्रत्यक्ष रूपले डेभलपमेन्ट, इकोनोमिक डेभलपमेन्टमा पनि कन्ट्रिब्युसन गर्ने। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अब हाम्रो जुन स्क्याटर प्रोग्रामहरू छन्, हामीसँग थुप्रै प्रोग्रामहरू छन्, अब यो स्क्याटर प्रोग्राम होइन, हामी कन्सन्ट्रेटेड प्रोग्राममा जानुपर्छ भन्ने सोचका साथ अगाडि बढेका छौँ। र त्यसका लागि हामीले चाहिँ अब यो उसको के भन्छ कर्मचारी पेन्सन योजना जो के अरे कर्मचारीहरूको के पेन्सन योजना भन्छ, कन्ट्रिब्युटरी पेन्सन योजना अथवा आफू कन्ट्रिब्युटरी पेन्सन योजना र यो अहिलेको नागरिक सुरक्षण कार्यक्रम, सुरक्षण कार्यक्रम, यो दुईटै कार्यक्रमहरूमा पनि हामी अगाडि बढ्ने सोचमा छौँ। त्यो पनि हामीले प्राप्त गर्ने र त्यसका लागि हामी गभर्मेन्टसँग, सरकार, नेपाल सरकारसँग समन्वय गरेर ती कार्यक्रमहरू पनि अगाडि लिएर जानेछौँ। यो अहिले के योगदानमा आधारित पेन्सन योजना र नागरिक सेक्युरिटी सिस्टम, यो योजनामा पनि हामी अगाडि बढ्ने सोचमा छौँ।
सङ्घीयतामा गइसकेपछि अब प्रदेश वाइज के छ?
त्यो जाने यो मैले अघि भन्छु, हामी अब सातैवटा प्रदेशमा चाहिँ अहिले त हामीसँग दुईवटा प्रदेशमा मात्रै छन्, एउटा पोखरामा छ, एउटा विराटनगरमा छ र बाँकी शाखाहरूमा पनि, बाँकी प्रदेशहरूमा पनि प्रादेशिक कार्यालयहरू खडा गरी अब यो 4-5 वर्षको अन्तरालमा अब सँगै एकैचोटि त हुँदैन, it takes time, तर क्रमशः त्यो जाने योजनामा छौँ र त्यहीँबाट पनि यी कार्यक्रमहरू सञ्चालन गर्ने लक्ष्यका साथ हामी अगाडि बढेका
जस्तो नागरिकहरूलाई हामी सातै प्रदेशबाट सेवा प्रवाह गर्ने योजना बनाएका छौँ, के छ यस योजना कहिलेसम्म
छौँ, लक्ष्य राखेका छौँ। हजुर, होइन, यो चाहिँ अब यस्तो छ, क्रमशः भनौँ न, यसलाई अहिले चाहिँ हामी यो अब जस्तो अहिले हामीलाई दुईवटा शाखाहरू छन्। अब पहिले त हामी शाखाहरूमा कसरी कार्य गर्छौँ भन्ने कुरा, शाखाहरूले गर्ने कामको प्रकृति, किन अहिले चाहिँ हाम्रो शाखाहरू त छन् तर त्यो शाखाहरूले फुल रूपमा कार्य गर्न सकेका छैनन्। तर जब हामी अब एउटा शाखाको चाहिँ के भन्ने कार्ययोजना बनाउँछौँ, शाखा स्तरबाट कसरी जाने भन्ने, अनि उनीहरूले गर्ने कामहरूको प्रकृतिहरू डेभलप गर्छौँ, त्यस पछाडि हामी क्रमशः जान्छौँ।
नागरिकको लगानी सुरक्षित यो क्षेत्र हो, यसले सुरक्षित गरेको छ अन्य अरू भन्दा पनि नेपाल सरकार पनि यसमा लगानी छ।
हजुर,
जस्तो यसमा अझ प्रोत्साहन गर्नलाई नागरिकहरूलाई यहाँ के कसरी योजनाहरू ल्याउनु भएको छ?
होइन, अब नागरिकहरूको जस्तो हामीले नागरिक एकाङ्क योजना भन्ने छ, नागरिकहरूको बचतलाई अब अहिले हामी चाहिँ जस्तो नागरिक लगानी कोष भने नागरिककै लगानी अझ बढी हुने गरी र उनीहरूकै लगानीबाट यसलाई चाहिँ विस्तार गर्ने योजनाका साथ छौँ। तर त्यसको एउटा हामी एउटा दीर्घकालीन कार्ययोजना कसरी हामी जान सक्छौँ, के के गरी गर्न सक्छौँ, कसरी सुविधाहरू वृद्धि गर्न सक्छौँ, यस्तो एउटा बृहत् बिजनेस प्लान बनाएर हामी अगाडि बढ्ने सोचका साथ छौँ। अब अहिलेसम्म गरिरहेका कामहरूले कति हामीलाई नागरिकहरूलाई सहयोग पुग्यो र अब थप हामी नागरिकलाई नै सहयोग पुर्याउने हिसाबले के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एउटा दीर्घकालीन बिजनेस प्लान बनाएर हामी अगाडि बढ्ने सोचमा छौँ।
अब तपाईँको हामी सेवाग्राहीको रूपमा के छ भने तपाईँको अहिले जुन यो समय मेरो अहिले पैसा जम्मा हुँदै गयो होइन, अब पछि बुढेसकालमा तपाईँको चाहिँ जुन सञ्चय कोष जस्तै नागरिक लगानी कोष पनि हो होइन, प्लस यसको तपाईँ जम्मा भएको पैसाले नेपाल सरकारले पनि केही ठाउँमा युज गर्न सक्छ, सरकारलाई पनि हुनसक्छ भन्ने एउटा कुरा भयो। अर्को कुरा चाहिँ तपाईँको पछि गएर हाम्रो कालान्तरमा चाहिने जम्मा भएको पैसा त्यो पनि एउटा चाहिँ रूपमा आउने भयो, त्यो पनि भयो।
एकमुष्ट रूपमा आउने भयो,
अर्को कुरो के छ भने तपाईँको हामीले आफ्नो एकमुष्ट खल्तीमा पैसा भएपछि काहीँ न काहीँ त खर्च गरिहालिन्छ होइन, अनि फेरि यहाँ जम्मा गरिसकेपछि चाहिँ बेला मौकामा लोन पनि लिन पाइयो, फेरि त्यो सहयोग हामीले पाइरहेका छौँ। सम्पूर्ण अब सङ्घ संस्था कर्मचारीहरूले चाहिँ यो सञ्चय कोष, नागरिक लगानी कोष अथवा कुनै एउटा आधिकारिक सरकारको आधिकारिक कोषहरूमा चाहिँ यसरी पैसा राखेर सरकारले पनि चलाउन पाउने भयो, प्लस सेवाग्राहीलाई पनि सहयोग भयो, सहयोग पनि भयो।
सेवा सुरक्षित पनि भयो लगानी,
त्यही कुरा हो। अब नर्मल रूपमा कुनै न कुनै संस्थामा आबद्ध भएको कर्मचारीले यसरी गर्दाखेरि चाहिँ कतिपय आफ्नो बजेट जम्मा भएर पनि बस्छ होइन, राज्यलाई पनि सहयोग भयो प्लस आफूलाई पनि सहयोग भयो।
राज्यलाई पनि सहयोग हुने भयो आफूलाई।
हेर्नुहोस् अब त्यसले त्यसरी बुझ्छु म चाहिँ होइन।
हस्,
धन्यवाद।
बिना रसाइली।
कहाँदेखि आउनुभएको छ?
म चाहिँ घर चाहिँ मेरो यता नखु हो, ललिता।
नागरिक लगानी कोषमा लगानी यहाँ पैसा जम्मा गर्दै हुनुहुन्छ, यहाँ फाइदा के छ योबाट?
या I mean फाइदा बेफाइदा भन्नु पर्दैन, अब हामीले पाउने जति पनि सुविधाहरू छ नि, फेसिलिटिजहरू, लाइक अब गभर्मेन्टको उसमा चाहिँ गएर इकोनोमीमा पनि हुने, प्लस अब हामीहरूले पनि पछि कम्प्लिट गरिसकेपछि तपाईँको त्यो सेभिङ्सको हिसाबले चाहिँ एटलिस्ट केही न केही चाहिँ छ, पुन्जी
यो सानो सानो पुँजीलाई सरकारले पनि चलाउन पाउँछ र पछि आफूले पनि त्यो पैसा बेनिफिट राम्रो पाउँछ नि, त्यसैले हो।
प्लस राम्रो। हजुर, त्यो चाहिँ सेभिङ्सै हो एक हिसाबको, किनभने यसले गर्दाखेरि तपाईँको हरेक अर्गनाइजेसनहरू लेभलमा पनि र साथै सबै सिस्टमले गर्दाखेरि चाहिँ काम राम्रो हुन्छ क्या, इन्स्टिट्युसन पनि छ भन्नु पऱ्यो।
यसमा गभर्मेन्टको लगानी पनि छ, त्यसैले सुरक्षित छ भन्ने हो।
किनभने गभर्मेन्ट अल्टिमेटली अब गभर्मेन्ट भने यस्तो हो कि तपाईँको जति ढिलै गरे पनि तर गभर्मेन्ट त हुन्छ नि त्यहाँ त। So I think that's a very good one. धन्यवाद।
आज हामीले नागरिक लगानी कोषले नेपाल सरकारले तय गरेको नारा समृद्ध नेपाल सुखी नेपालीको नारालाई कसरी सहयोग पुर्याउन सक्छ र नागरिक लगानी कोषले भोलि मात्रै आफ्नो 28 वर्ष पुरा गरेर 29 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा वार्षिक उत्सव मनाउँदैछ। यसै विषयमा उहाँहरूसँग गरिएको कुराकानी आजलाई यति नै। गाउँ सहर दुनियाँ बिजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।